पशुपति यहाँनिर चाहिँ रेडी भइसकेको छ है। काँक्राहरू अब्बा सानो सानो काँक्रा छैन है। अहिले त यतातिर त मकै पोलेर खानु पनि टाइमै हुँदैन, कामको काम अल्छी पनि। साङ्ग्रौवा च्याउ भन्छ यस हामी चाहिँ। अब तपाईँहरू चाहिँ के भनेर चिन्नुहुन्छ, सायद हुन्छ होला तपाईँहरूको गाउँतिर पनि। यो चाहिँ कन्या केटीहरूले मात्र खाने च्याउ, कन्या च्याउ हो यो चाहिँ, एकदम साह्रो मिठो हुन्छ यो पनि।
तल अब ऊ बनावटी खालको है लुनुस् त बनाउने चाहिँ बनाएको चाहिँ।
वाउ, ए सुँगुर सुँगुर 2 4 5 वटा छ यहाँनिर।
ल ल ल लु राम्ररी जाऊ लु बाई।
ल लु गएको है आमा।
ल ल ल ल लु लु खानु लु खारानी असु भयो यात्रा।
ल हस्,
हजुरमा पुगेपछि कल गर्नु।
ल मामा, ल बजेहरू आपास सबै, ल गएको सबै। Hello guys, welcome back to my new vlog. म चाहिँ अहिले भोजपुर ओग्रे खेनामा छु। अब म खेनामा आएको पनि लगभग 10-12 दिन भइसकेको छ। अब मेरो फेरि भोजपुर खेनादेखि इटहरीसम्मको यात्रा फेरि म चाहिँ अब ब्याक टु होम तय गर्दैछु। मेरो यहाँ जन्म घरलाई छोडेर फेरि म आफ्नो कर्म घरतिर जानुपर्ने हुन्छ। सो गाइज है, अब बबाल तरिका म चाहिँ आफ्नो सामानहरू प्याक गर्छु। मैले के के यहाँदेखि लान्छु होइन, फलफुलहरू जे चिज पनि फलफुलै हो मैले लानुपर्ने। गाउँदेखि अहिले एकदम ताजा ताजा फलफुल चाहिँ, एकदम अर्ग्यानिक फलफुलहरू चाहिँ म रेडी बनाएर इटहरीतिर झार्दैछु। इटहरीको गाइजमा जो जसले मलाई चिन्नुहुन्छ, जो जसले हेरिरहनु भएको छ, सम्पूर्णलाई यही फलफुलहरू चाहिँ यो भनेको चाहिँ अब पशुपति यहाँनिर चाहिँ रेडी भइसकेको छ है। यो पनि लग्छु म, यो पनि 3 भाग बनाउनु पर्ने छ। अनि काँक्रा लानुहुन्न बज्यो?
परेको लाँदैन लाँदैन।
ए 2 भाग त्यसो भने। यी काँक्राहरू अब्बा सानो सानो काँक्रा छैन है। यो काँक्रा, यो सेतो खालको काँक्रा छ यहाँनिर, यो पनि सेतो खालकै, यो हरियो खालको काँक्रा। आमामामामा काँक्राहरू त त्यत्रो। यहाँनिर चाहिँ बज्यू अनि यहाँनिर मम्मी हुनुहुन्छ यहाँ, अनि म 3जना मिलेर पुरा सामान प्याकिङ गरेको। यो भनेको एकदम अर्ग्यानिक फर्सी गाउँको स्पेसल गुलियो खालको हुन्छ, उसिनी खाने र यो छिपेकोमा। यो चाहिँ तर अब सब्जी खानुको लागि होला, कलिलो कलिलो छ, सब्जीको लागि स्पेसल हुन्छ। अनि यहाँ भनेको चाहिँ करेलाको मुन्टा के के छ यहाँनिर, निङ्गुरे, खोइ निङ्गुरे, ए यहाँ चाहिँ करेलाको मुन्टा, करेला, इस्कुस, अनि यहाँ चाहिँ निङ्गुरे हिजो माथि हलहलेतिर टिप्नु गएको यो साउने निङ्गुरे यस्तोहरू छ।
भित्र
अनि यति नै हो यसमा। अनि यतातिर यी मकै, एकदम आमामामा मकैहरू। अब अहिले त यतातिर त मकै पोलेर खानु पनि टाइमै हुँदैन, कामको काम अल्छी पनि। अब इटहरीतिर लग्यो भने त यो त फेरि चिसो एकदम साह्रो मिठो पो त यो त। अनि यहाँ चाहिँ के के छ?
सब्जीहरू नै छ,
यहाँ पनि सब्जीहरू नै सबै छ, प्याक भइसकेको छ। अनि अरू अरू त के के लानुपर्ने र, आलुहरू मैले उता प्याकिङ गरिसकेको छु। अनि यो काँक्रा भइहाल्यो। अनि यहाँनिर लसुन, गाउँमा मम्मीले रोप्नु भएको लसुन रहेछ, यो पनि थोरै जस घरमा चाहिन्छ, त्यही भएर यो पनि म चाहिँ आफ्नो प्राइभेटको लागि लाँदैछु। अनि फलफुलहरू यी अब यो चाहिँ यसरी अघि गरेको होइन र,
थप्नु पो पर्यो गाडीले कि
किची नै जान्छ त मुनि त। लु पहिला नस्पति मुनि, ए होइन, अनि यहाँ पनि एक दुईवटा त लाउँछु म।
नासपाती त बोरामा पो,
अब यी सब्जी यहाँ यसरी, त्यो पनि लाउनु नि कि खाने आमाहरू?
त्यसलाई तल खाँदैनौ, धेर हुन्छ होला, कसले खान्छ तल,
ल त्यो पनि हो, होस्। अब उयो नस्पति ए लगाउन यहाँ अर्छ त अलिअलि हाम्रो लागि। ए ल त्यस्तो यो त मजाले भुइँमा ब्याग ब्याग नजारेको हो के, जारो भने त एकपट्टि कुहिजान्छ अनि खानै मिल्दैन। अलिक हरियो हरियो मात्रै है हामी त, रातो रातो चाहिँ अलिक होइन, हरियो हरियो पनि गुलियो छ यो।
त्यो त गुलियो हुन्छ।
यो काकीकोदेखि, काकी तपाईँकोदेखि हामीले चाहिँ यो नस्पति पनि टिपेर हेऱ्यौँ अघि, तपाईँ हुनुहुन्न थियो घरमा, बोलाउँदा बोलाउँदा। यी सानो सानो पनि यो त गुलियो छ, मिठो छ क्या यो त, गुलियो पो छ त।
सिउपट्टि लु यति नै होला
पशुपति। अनि खादाहरू
अन्त यो कान्छाले त्यति
अखा निनोदिनी खोको अलिकति मात्र लाने अरे कान्छाले, ठुल्ठुलो कान्छालाई चाहिँ गरिदिउँ न।
म सानो सानो लाग्छु, केटोलाई ठुलो ठुलो यहीँनिर। यी यो त फुटेछ
अघि ल्याउनु पर्छ कान्छीले लान्छ यति त। लु
अलिक, उसलाई चाहिँ ठुलो ठुलो क्या कान्छालाई, म त सानो सानो यताउता। यो पनि अघि कुचिएछ यो दुइटा, यो सानो सानो चाहिँ सानो सानो यो यता,
लगोस् न कान्छाले ठुलो पनि सानो।
त्यही त ठुलो मात्रै। लगोस् लु, यति भने कान्छा छेर्छ लु।
यहाँ कार्टुन गर्नु छ हौ
होइन कार्टुनमै सेप्ता हुन्छ नि त। ए के लाउनु छ र त्यहाँ अब?
सब्जीले धातु सेरु यहाँको मलाई अकोङ्गी कि लाखा योको पलस दङ्गी पाउने उना माङ्कोले गोल ढाकी गोल ढाकी त ओइले खालो एउटा पलस लान्छ।
ए त्यो त अँ बजे खानु हुने? अँ खानु न अब एउटा गुलियो छ, ए गुलियो छ बाजु, त्यो काटेर त दाँतले पनि हुन्छ बाजुको यो त।
कान्छाले त्यति त लगोस् है। गुलेछ
लु यति त भइगयो नि। लु यो चाहिँ यतै कुचेको रहेछ।
करेला त यहाँ पर मिठो होला टिपेको भए हाम्रोमा
घोसौक।
सेउहरू पनि त्यता नखाने।
यी यस्तो सामान प्याकिङ गर्ने बाँकी छ। ए अनि च्याउ साङरङमा यहाँनिर साँच्ची छिमेकी आन्टीहरूलाई देखाउनु छ।
साङ्ग्राङ भयो फलेको
अँ साङरङमा भनेको चाहिँ यस्तो हुन्छ कि उता चाहिँ यो च्याउ दिएको भने प्राय खाँदैन, मर्ने च्याउ भन्छ, यस्तो हुन्छ। इ मजाले देखाउँछु।
पहेँलो खालको पनि हुन्छ, सेतो पनि हुन्छ।
यी साङरङमा च्याउ भन्छ यस।
उसको बनोट चाहिँ
हामी चाहिँ अब तपाईँहरू चाहिँ के भनेर चिन्नुहुन्छ, सायद हुन्छ होला तपाईँहरूको गाउँतिर पनि।
अर्को बद्दाका मेथी
हाम्रोमा त यी एकदम साङरङमा यी पछाडिपट्टिबाट सेतो सेतो हुन्छ, अगाडिपट्टि कस्तो कस्तो ब्राउन ब्राउन खालको हुन्छ।
अर्को पहेँलो पनि हुन्छ, सेतो पनि हुन्छ।
अनि अर्को यहाँनिर फेरि कन्ने च्याउ, यो चाहिँ कन्ने केटीहरूले मात्र खाने च्याउ, कन्ने च्याउ हो यो चाहिँ, एकदम साह्रो मिठो हुन्छ यो पनि।
कन्ने च्याउ हो तल अब ऊ बनावटी खालको दुरुस्तै बनाउने चाहिँ बनाएको चाहिँ बेसी त उम्रे उमारेको
वाउ अँ यो त नि उमा त फर्ममा उमारेको च्याउ जस्तै देखिरहेछ, तर यो फर्ममा उमारेको च्याउ होइन एकदम। यो चाहिँ अब भरे खाने हो ट्याक्क पारेर। अब भोलि त अब आफ्नो फेरि कर्म घरतिर लागिरहेछ, जन्म घरलाई छोडेर आफ्नो कर्म घरतिर पनि जानुपर्छ। फेरि पापा मम्मीलाई छोडेर फेरि जानुपर्ने भयो। अनि यस्तै हो, यी सुँगुरहरू त यतातिर छ। यी सुँगुरहरू त ए यो के गर्दैछ? ओए सुँगुर सुँगुर 2 4 5 वटा छ यहाँनिर, ऊ पर सानो एउटा छ, यहाँ पर छ त पल्लो खोरमा। तेरा फटा। ओहो कौशल काकु, ल ठिक छ, म पुऱ्याइदिन्छु त उसको सामान त्यही झोलामा हालेर। अनि हामी के के पो लानुपर्ने, यति नै नि।
मकैहरू
यो आलु चाहिँ कसको?
त्यो बजेको यहाँ मकै ल्याउनु पर्ने।
ए बजेको आलु यो चाहिँ।
अनि त्यो बजेको आलु होइन, बजेले लाने आलु चाहिँ
अँ बजेले लाने आलु नै हो। मकै पनि केमा? आलुमै त्यसो भए।
एकछिन राखेर म मिलाउँछु। आपाको दाबी कता लगेछ
आपाको दाबी हामीले जङ्गलदेखि लिएर ऊ लग्यो आपाले होला, लग्यो जङ्गलदेखि हामीले लिएको थियौँ नि, लानु भएछ।
रहेछ
ल गाइसहरू यस्तै हो, अब लाग्यो। अब यो सामान फेरि हामी ओसार्नु पर्ने हुन्छ। यहाँदेखि चाहिँ उहाँ माथि गाडीहरू आउँछ। खासमा चाहिँ यो रुख, यो ठुलो रुखको माथिल्लोपट्टि पनि कृषि रोड छ, यहीँनिर छ मेन रोड, यहीँ कृषि रोड छ, यहीँ छ। तर यो कृषि रोडमा अलिक आउँदैन, आउनु चाहिँ आउँछ तर उनीहरू आउँदैन अलिकति। त्यसको यो हाम्रो उत्तिस छ नि, यो माथिको, यो
ल यहाँको लगायो,
उत्तिसको माथि चाहिँ अलिक माथिल्लो डिलमा चाहिँ हाम्रो बस आउँछ।
त्यहाँको त
त्यहाँनिर चाहिँ हाम्रो हुन्छ हुन्छ होस् हुन्छ होस् न।
त्यो कान्छा हो, उसको कान्छा नि हाम्रोको परको लगाओस्, यो कान्छाको ठुलो ल यहाँ परको ठुलो लगाऊ।
ए ल माथि त्यहाँ हर्के पसल भन्नुहुन्छ, हर्के काका र काकी, त्यहाँनिर चाहिँ हाम्रो भ्यान आउँछ।
ओची बजाइ
सो त्यहाँदेखि चाहिँ हामी डाइरेक्टली सरर भोजपुरसम्मको यात्रा, भोजपुरदेखि फेरि अर्को गाडी चेन्ज गरेर सरर इटहरी तररामा झर्ने हो अनि घरतिर जाने हो।
खसी त खुइँदैन हौ
है गाइस भन्दै अहिले चाहिँ म तपाईँहरूलाई यति नै, अब केही छ भने फेरि पनि म तपाईँहरूलाई देखाउँछु। अनि फर्सी मम्मीले काट्नु हुँदैछ। यो फर्सी चाहिँ गाडीमा कहिले पनि नकाटी बोक्नु हुँदैन, बिरालु कुकुरहरू फर्सीहरू चाहिँ कहिले पनि बोक्नु हुँदैन रहेछ, तर यो चाहिँ काटेर बोक्यो भने चाहिँ हुन्छ अरे।
गाडीमा हुँदैन नकाटी बोक्नु।
त्यही भएर मम्मीले चाहिँ यहाँनिर फर्सी काट्नु हुँदैछ ट्याक्क पारेर। आइया अनि यहाँनिर मौरी एक घार, यहाँ पर एक घार छ मौरी, यहाँनिर एक घार, ऊ पर एक घार, तिन घार।
मुके चार मुए।
तिन घार मात्रै काट्ने हो अब भरे बेलुका कि अर्को चार घार उपल्लो पनि? ए त्यो चाहिँ अहिले नकाट्नु।
यो पल्लो मालो घरको माइलीहरूलाई
यी यहाँ पर पनि छ। यी अब यो बेलुका काट्नु हुँदैन, भोलि बिहान यो मौरीहरू चाहिँ जाने बेलामा भक्क काट्ने हो। रसहरू छ भने, खुदोहरू छ भने खाने, छैन भने खोस्टा खायो अलिअलि हिँड्यो। यस वर्ष खुदो होस् भन्छु म चाहिँ, बबाल तरिकाले खुदो होस्। अनि खुदो खाएर चाहिँ ट्याक्कसँगले लागिन्छ। ल लाग्यो अब जन्म घरलाई छोडेर है। अब यिनी आफ्नो जन्म घरलाई छोडेर कर्म घरतिर लाग्यो। ओहो लाग्यो। लु हिँड्नु, पानी भरे चाहिन्छ नि त तिर्खा लाग्यो भने बाटोमा। लु
ल ल ल ल लु राम्ररी जाऊ लु बाई।
ल लु गएको है आमा।
ल ल ल ल लु लु खानु लु खारानी असु भयो यात्रा।
ल हस्,
भोजपुरमा पुगेपछि कल गर्नु।
चार्जर त बोकेँ नि मैले।
त्यहाँदेखि बातमारी बस्नु, राम्ररी धारीहरू मिलाएर राम्ररी जाऊ।
ल ल गाइसहरू, अब आफ्नो जन्मघर छोडेर अब हिँड्यो। यी घरलाई अब छोडेर लाग्यो। यसलाई चाहिँ कता राखौँ कान्छा? भित्रै बज्यूको टेक्दैन, अलिक भित्र हालिदिनु न।
बज्यो।
ऊ त्यहाँ पर। अँ तिनजना हो। कहाँ छिर्नु पर्ने हामी त लास्टमा पो रहेछ। ल यो यहीँ राख्नु अरे हौ, अप्ठ्यारो हुन्छ होला हौ, यता माथि राखौँ है यो।
हुन्छ होला माथि।
ल माथि राखौँ न त,
अघि दिनु छैन।
होस् यहीँ राखौँ यहीँ।
ल ल हुन्छ।
के छ है?
ठिकै छ।
यतै छौ, गाउँमै छौ?
गाउँतिरै।
ए सुन त सुने कहाँ आउँदैछ तिमीलाई?
हजुर।
सुन त सुने कहाँ काम गर्छौ? कतामा?
परेपछि पेन्सन हुनेवाला पो हो।
ओ।
ल मामा, ल मामा, ल बजेहरू आपास सबै, ल गएको सबै। ल लाग्यो।
कसले?
अब जन्म घरदेखि लाग्यो होइन, इटहरीतिर सर ए अचेरी
साथी जाने गएर
सर लाग्यो। अब आफ्नो जन्मघर यही गाउँ हो मेरो जन्मघर। ल हामी चाहिँ फाइनल्ली कहाँ आइपुग्यौँ भन त काको?
पिछुवा खोला हौ, पिछुवा खोला।
पिखुवा खोलामा चाहिँ के गरेको? जाडो भएरै हो यहाँको ताप्या।
होइन, मलाई घाँटी चिसो भइरहेछ क्या।
आयो। ल फाइनल्ली हामी चाहिँ पिखुवा खोलामा आइपुग्यो। यतातिर नयाँ कहाँ गऱ्यो तपाईँको घर खाँची?
मलाई पनि भयो हान्नेको।
अँ कहाँ हो घर भन्नु न ट्याक्कै, यहाँ खेनामा चाहिँ यता।
ए यता यता खाने।
अँ खाने अहिले चाहिँ अब विराटनगर हिँड्नु भएको होइन त?
अहिले त विराटनगरतिर हिँडेको।
ल अब पिखुवामा आयो, खान्ते पिन्ते चाहिँ अब भुसुरमै गएर खाइन्छ होला। यी हेर यी फर्महरू त यहाँ ठिक रहेछ हौ सबै यार। आम्मा यत्तिकोमा चाहिँ व्यवसाय गर्नु ठिक हुने रहेछ हौ, सप्लाई गर्नु पनि है ट्याक्क गाडीदेखि जो सबै कुरा। आम्मामामामामै। ल गाइस, अब जन्म घरदेखि चाहिँ ट्याक्क फेरि इटहरीतिर लाग्यो है। अब केही समयपछि चाहिँ फेरि अब इटहरीतिरकै उताकै भिडियोहरूमा तपाईँहरू माझ पस्किने छु। अब गाउँले जीवन भ्लगहरू चाहिँ प्रायः अब मेरो स्टप हुनेवाला छ होइन। उता गएपछि अब उताकै रहनसहन अनुसारको भिडियोहरू हाल्नेछु। सो भिडियोहरू अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला भन्दै तपाईँहरूमा आज छुट्टिन चाहन्छु। Bye bye, see you next video.